र आज कार्यक्रम समयमै हुन नसकेको दुःखदायी घटना पनि परिवर्तनले गर्दा नैतिक जिम्मेवारी फिदिम नगरपालिकाले भर्नुपर्नेछ। कारण गुरु पूजामा भएको हेलिकप्टर समयमा अवतरण हुन सक्दैन। त्यसमा पाँचवासीको तर्फबाट, फिदिम नगरपालिकाको तर्फबाट क्षमा प्रार्थी छु। आदरणीय भक्तजनहरू, हामी आज महागुरु फाल्गु नन्दको जन्म जयन्तीको शुभ अवसरमा गुरुबाट जुन आशीर्वाद प्रदान भयो, त्यो आशीर्वादलाई फिदिम नगरपालिकाको तर्फबाट त्यसलाई सहर्ष स्वीकार गर्नेछ र त्यसलाई कार्यान्वयन गर्नेछ भन्ने कुरा पनि म यहाँको अगाडि आफ्नो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। आदरणीय महानुभावहरू, फिदिम नगरपालिका भाग्यशाली बनाउनको निम्ति हाम्रा राष्ट्रिय विभूति महागुरु फाल्गु नन्दको कर्मभूमि, तपोभूमि र अन्त्यमा आफ्नो देह त्याग गरेको समाधि स्थल लोग्नेकुटी सिलौटीको पनि फिदिम नगरपालिकाभित्र नै परेको हुनाले त्यो श्रेय पनि र त्यो then पनि महागुरु फाल्गु नन्दकै हो। त्यसकारण म यति मात्रै भन्न चाहन्छु, फिदिम नगरपालिकाले दुईटा कुरालाई लिएर अगाडि बढेको छ र धार्मिक सहिष्णुता, जातीय सद्भावलाई कायम राख्दै अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्दै म यहाँको बिदा लिन चाहन्छु। धन्यवाद। सेवा।